पछिल्लो समय मोरङ जिल्ला कारागारमा रहेका कैदीबन्दी र थुनुवाको लगातार मृत्यु हुने क्रम बढिरहेको छ। वैशाख यता एक महिलासहित 13 कैदीबन्दी र थुनुवाले ज्यान गुमाएका छन्। अधिकांश मृतकलाई श्वास प्रश्वासमा गाह्रो हुने, शरीर सुन्निने र छाती दुख्ने समस्या देखिएको कारागारले जनाएको छ। बिहिबार मात्र 2 जनाको मृत्यु भएको कारागार प्रशासनले जनाएको छ। जंगली हात्ती मारेको मुद्दामा 5 वर्ष कैद सुनाइएका मोरङको बेलबारी नगरपालिका 3 घर भएका 47 वर्षीय तेजबहादुर राई र कर्तव्य ज्यान मुद्दामा 10 वर्ष कैद सुनाइएका मोरङको पत्री शनिसरे नगरपालिका 5 का 66 वर्षीय हर्कजङ लिम्बूको मृत्यु भएको हो। राईको बिहिबार राति नोबेल शिक्षण अस्पताल र लिम्बूको बिहान कोशी अस्पतालमा उपचारका क्रममा मृत्यु भएको कारागारका जेलर गौरव ढुङ्गेलले बताए। कैदीबन्दीको लगातार मृत्यु हुन थालेपछि राष्ट्रिय मानव अधिकार आयोगको टोलीले शुक्रबार कारागारको स्थलगत अनुगमन गरेको छ। कैदीबन्दी तथा थुनुवाको उचित व्यवस्थापनका लागि र उनीहरूको अकाल मृत्यु रोक्न कारागार प्रशासन, स्थानीय प्रशासन, मानव अधिकार आयोग लगायतका निकायले ध्यान दिनुपर्ने अधिवक्ता कोषराज नेउपानेले बताए। तराईका सहरमा दौडिरहेका अधिकांश ई-रिक्सा, सिटी सफारी चालक अझै पनि लाइसेन्स बिन रहेको अध्ययनले देखाएको छ। विकल्प एन्ड अल्टरनेटिभले गरेको अध्ययनबाट मुलुकभरका 7 सहरका 963 चालकमध्ये 90% बढीसँग लाइसेन्स नभएको पत्ता लागेको हो। विराटनगर, इटरी, दमक, जनकपुरदेखि नेपालगञ्ज र सिद्धार्थनगरसम्म अधिकांश चालक अवैध रूपमा सवारी चलाइरहेको विकल्पले जनाएको छ। लिखित परीक्षा पास गर्न नसक्दा चालकहरूले लाइसेन्स लिन नसकेको अध्ययनले देखाएको छ। कोशी प्रदेश सरकारले लिखित परीक्षा हटाएर व्यावहारिक तालिम मार्फत लाइसेन्स दिने प्रणाली लागू गरेको छ। नयाँ व्यवस्थाले दुर्घटनाको जोखिम घटाउन र चालकलाई कानुनी सुरक्षा प्रदान गर्न मद्दत पुग्ने प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री रेवती रमण भण्डारीले बताए। चालु आर्थिक वर्षको पहिलो चौमासिकमा काकरभिट्टा नाकाबाट चिया निर्यात उल्लेख्य रूपमा घटेको छ। मेची भन्सार कार्यालयका अनुसार पहिलो चौमासिकमा 1 अर्ब 37 करोड 30 लाख रुपियाँ बराबरको चिया मात्रै भारततर्फ निर्यात भयो। यो अवधिमा 46,88,932 किलो चिया निर्यात भएको कार्यालयका सूचना अधिकारी ईश्वर कुमार हुमागाईले जानकारी दिए। निर्यात अघिल्लो वर्षको सोही समयको तुलनामा करिब 37% घटेको भन्सार कार्यालयले जनाएको छ। गत वर्ष यो अवधिमा 2 अर्ब 20 करोड रुपियाँ भन्दा बढीको चिया बाहिरिएको थियो। चिया निर्यातमा करिब 83 करोड रुपियाँको गिरावट आएको छ।